ऋण लाएर गर्नुहुन्थेन, ऋण नलाग्दै छोडिदिनु पर्थ्यो र सरकारले हस्तान्तरण गर्नु पर्थ्यो। ऋण लाई काम गर्दाखेरि ऋणको स्रोतको सुनिश्चितता, एउटा व्यक्तिले घर बनाउँदाखेरि पनि घर कत्रो बनाउने र घर यत्रो बनाउँदाखेरि यति चाहिँ लागत लाग्छ र त्यो लागत म यसरी तिर्छु भन्ने कुराको जोर नगरिकन घर दनादन घर त बनाउन होला नि एउटा व्यक्तिले त भन्दाखेरि, एउटा संस्थाले एउटा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउँदै गर्दाखेरि स्रोतको कुनै टुङ्गो छैन। फेरि उहाँले सरकारी बजेट लिने भन्ने पनि होइन नि त। तपाईँ भन्नुहुन्छ, उहाँले भन्दै गर्नुहुन्छ, को कोले अरूले नि भनेको सुनेको छु, बागमती प्रदेश सरकारले 30 करोड दिन्छु भन्यो दिएन, भरतपुर महानगरपालिकाले 70 करोड दिन्छु भन्यो दिएन, त्यसकारण मलाई ऋण लाग्यो भन्नुभयो भने त्यो एकदम बेकार कुरा हो कि त्यो, त्यसमा कुनै दम छैन। हेर्नुहोस् है, म कसरी प्रश्न पार्न चाहन्छु भने सरकारी पैसा त ध्रुव सुन्तली फाउन्डेसनलाई उहाँको फाउन्डेसनको खातामा जाने त कहिले भनेकै छैन नि। बागमती प्रदेश सरकार त्यति बेला डोरमणि पौडेल मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यहाँ माघेमा आएर भन्नुभएको, माघे जो थियो त्यो माघेमा आएर हामीले बहुवर्षीय योजना अन्तर्गत 30 करोड बजेट सुनिश्चितता दिन्छौँ, म भरतपुर महानगरपालिकालाई त्यसको चाहिँ कार्यादेश दिन्छौँ होइन, स्रोत महानगरपालिकामा पठाउँछौँ, महानगरपालिकाले सार्वजनिक खरिद ऐन अनुसार अगाडि बढ्छ भन्ने कुरा हो क्या। त्यो 30 करोड ध्रुव सुन्तली फाउन्डेसनलाई दिन्छु, तपाईँ काम गर्नु भने होइन नि त बागमती प्रदेश सरकारले, बुझ्नुभयो नि। बागमती प्रदेश सरकारले त महानगरपालिका, अनि हामीले भन्यौँ दर्जनौँ पटक हामीले ध्रुव सुन्तली फाउन्डेसन र सीताराम कटेलजीलाई महानगरपालिकामा बैठकमा त्यति बेला बोलायौँ, ध्रुवजी हेर्नु यत्रो 30 करोड बजेट बागमती प्रदेशबाट आएको छ, तपाईँलाई सोझै दिन मिल्दैन, यो एउटा तपाईँको चाहिँ डिपिआरको एउटा सेक्सन महानगरलाई दिनुहोस्, त्यसबाट हामी एउटा पार्टको ठेक्का गर्छौँ, तपाईँले आफ्नो काम जनस्तरबाट गर्दै गर्नुहोस्, त्यो बजेट यहाँ सदुपयोग हुन्छ, तपाईँको काम देखिन्छ, छिटै सकिन्छ, तपाईँलाई लोड कम हुन्छ, त्यो भएर एउटा पार्ट दिनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यसको हामी ठेक्का गरेर निर्माण कार्य अगाडि बढाउँछौँ भन्दाखेरि उहाँ ज्यान गए मान्नु न, यदि यो पैसा यसरी यहाँ लगानी भयो खर्च भयो भने सरकारले पैसा दिँदो रहेछ जन भन्ने हुन्छ आम देश विदेशबाट पनि, अनि हामी फाउन्डेसनलाई पैसा दिँदैनौँ, यसरी होइन दिने हो भने फाउन्डेसनलाई, नभए हुँदैन भनेर दर्जनौँचोटि बैठक बस्दाखेरि पनि उहाँ मान्नु भएन। त्यसो भए ध्रुवजी तपाईँलाई हामी कुनै मेटेरियल खरिद गरेर दिन्छौँ नि त, रड चाहिएको छ कि के अरे सिमेन्ट चाहिएको छ कि अथवा के चाहिँ सामग्री चाहिएको छ, सामग्री हामी खरिद गरेर तपाईँलाई हस्तान्तरण गर्छौँ, हामी त टेन्डर प्रक्रियाबाट होइन खरिद प्रक्रियाबाट हामी तपाईँलाई सामग्री खरिद गरेर दिन्छौँ नि त भन्दा पनि त्यो पनि तयार हुनु भएन उहाँ। त्यसपछि त्यो बजेट त फ्रिज भयो नि त, सरकारी पैसा त प्रक्रिया पुरा नगरेपछि त त्यो त कार्यान्वयन त हुँदैन। त्यो 30 करोड बजेट फ्रिज भएको होइन, म एकदम सत्य कुरा बोल्छु के,
त्यति बेला तपाईँले निर्माण सामग्रीहरू महानगरपालिकाले दिन्छ भन्दाखेरि उहाँ तयार नहुनुभएको हो,
नहुनु भएकै हो। यसमा त हामी मागेका, अब मलाई त्यो जनस्तर मैले अघि भने त जनस्तरबाट भनिएको छ, अब देश विदेशबाट सहयोग जुट्दैन, व्यक्तिहरूले सहयोग गर्दैन, सरकारी पैसा जाने भएपछि हामी किन दिने भन्ने हुन्छ, त्यसकारण सरकारी पैसा म यसरी गर्दिनँ, फाउन्डेसन मार्फत हुने हो भने ठिक छ, नभए हुँदैन भनेर उहाँले यसरी नै इन्कार गर्नुभएको।
त्यसको कारण के हुनसक्छ?